चोला। दुःख सुख भोग्नु पर्ने कस्तो भाग्य होला। हे कमला, हे कमला, ओ कमला। कमला।
ल हेर्नु त बुवा, न्युज पनि के के आउनु थाल्यो अब। खै यो देशको स्थिति यस्तै भइरह्यो भनेदेखि त झन् डामाडोलै हुन्छ नि भारतमा।
खै जेन्जी फेन्जी भन्छन् के हो, म त कुरो बुझ्दिनँ।
बुवा मम्मी खाना पाकिसक्यो, जाउँ खाना हिँड्नुहोस्।
ए बाबु कति बजी हेर त, म आँखा देख्दिनँ कि।
10 भन्नु।
10 बजिसक्यो। बुवा नानी भोलिदेखि खाना अलिक छिटो बनाउनु पऱ्यो क्या। हेर त अहिले रातिको 10 बजिसक्यो, बुढो मान्छे यहाँ सुगर छ, प्रेसर छ,
बुवा, अब घरको सबै काम भाउजूले मात्रै गर्नुपर्छ, अरू कसैले सहयोग गर्ने होइन। अनि भाउजू एक्लैले कहाँ नि गर्ने भन्नुहोस् त, अब ढिलो त भइहाल्छ नि।
अब खाना पनि देवर भाउजू मिलेर पकाए हुन्छ त? सबै काम त देवर भाउजू मिलेर गर्छौ तिमीहरू, खाना चाहिँ पकाउनु हुँदैन?
अब घरमा खाना पकाउने, घर सफा गर्ने काम त म एक्लैले गरिहाल्छु नि, किन देवर बाबुलाई दुःख दिनु पर्यो?
काम त दियोरहरू मिलेर गरे भयो
अब अहिले भाउजूले खाना पाकिसक्यो भन्नुभयो, अब अहिले चाहिँ खाउँ न, अब भोलिबाट गरौँला नि त मिलेर न बुवा।
हुन्छ।
खाना खानुभन्दा पहिला मेरो पैसा कसले चोर्या हो भनी छलफल गरौँ न। ए बुढो, सोध्नु न बुहारीलाई।
न मैले पैसा देख्नु न त मैले लानु। आमाले किन मलाई त्यसै भन्नुभएको होला?
बुहारी तिमी चुप लाग त। ए तेरो कति पैसा हराएको अरे, म तिरिदिन्छु।
कतै मैले लगेको पैसा मम्मीको त परेन। यदि मम्मीको परेको भए मम्मीलाई भन्न पनि अप्ठ्यारो, के गर्ने होला त अब?
के सोचिरहेको छोरो? अब मेरो हराएको पैसा त तेरो बाउले तिर्दिने, अथवा किन चुपाएर बसेको? मेरो पैसा तेरो भाउजूले लगेको हो भन्ने कुरो थाहा पाएर चुपाएर बसेको हो कि? मेरो पैसा केही गरेर नआओस् न, मैले के गर्छु मलाई मात्रै थाहा छ।
न त मैले पैसा देख्नु न त मैले लानु। आमाले किन त्यसै भन्नुभएको होला? बरु मलाई मार्नुहोस् पिट्नुहोस् आमा, तपाईँको मैले एक रुपियाँ पनि लगेको छैन। मैले पैसा लगेको प्रमाण भेट्नुभयो भने जे सजाय दिँदा पनि हुन्छ आमा।
तिमीले पैसा लगेको हो भने पनि मेरै सम्पत्ति लगायो, तिमी चुप लाएर बस, अहिले खाना पस्क।
किन पस्किनु त अहिले खाना? म आफै पस्किन्छु। आउनु बुढो, तपाईँको खाना खानु। छोरा त नै आइज है।
ल ल पस्किँदै गर। ल बाबु म खाना खान गएँ, औषधि खाने बेला भइसक्यो मेरो। आइया।
भाउजू तपाईँ पनि आउनुहोस् खाना। जाऊ।
तिमीले मलाई यति राति कहाँ लिएर जान लागेको भन त?
अब जहाँ लिएर जानु, तिमीलाई ममाथि विश्वास छैन र कमला?
विश्वासको कुरा तिमीलाई कसले गरेको छ र? मैले त यति राति कहाँ लिएर जान लागेको भनेर सोधेको मात्र हो। भन न, कहाँ लिएर जान लागेको?
चुप लागेर हिँड न, गएपछि भनिहाल्छु। ल
जे कुरा पनि भनिहाल्छु गरिहाल्छु भनेर मात्र हुन्छ र? अनि तिमीले हाम्रो बिहेको कुरा बुवा आमालाई भन्यौ त?
अब भनेको छैन, अब बिस्तारै समय मिलाएर म भनिहाल्छु नि बुवा मम्मीसँग। मेरो जिन्दगी भनेकै तिमी हो नि कमला।
खाली जिन्दगी तिमी मेरो हौ भन्छौ, दिनमा भेट्न डराउँछौ, खालि राति मात्र भेट्छौ। मलाई त तिम्रो भरै लाग्न छोड्यो।
मेरो भर नलाग्ने भए यति राति के खान आयो? घर जाऊ।
बरु मलाई मेरै भर लाग्दैन, मलाई तिम्रो त्यति भर लाग्छ। अहिले त सानो कुरामा यति धेरै रिसाउँछौ, भोलि मलाई घरमा भित्राइसकेपछि सधैँ रुवाउने बनाउँछु कि क्या हो?
तिमीसँग जति रिसाए पनि म तिमीलाई सधैँ माया गरिरहन्छु। तिमीलाई रुने बनाउँदिनँ कमला।
आया, खुट्टा कस्तो गरी फर्क्यो, अब म घरमा कसरी जाने होला?
म बोकेर घर लगिहाल्छु नि तिमीलाई कमला।
हजुर, हामीले खाना खाइसक्यो त, तपाईँ किन नआउनुभयो? जानु खाना खानु, सेल आउँछ।
कमला आमा, ए कमला आमा,
हजुर,
बाहिर आइज आइज।
किन कराउनु भएको बुढो? घरै उचालिने गरेर?
घरै उचाल्ने गरी कराइन भने त तेरो कानले सुन्न पनि पर्यो नि।
शनेश्वरले बोल्यो भने सुन्छु मैले, के बितिहाल्यो भन्नुहोस्।
अति ज्वाइँ साहबले यो पैसा लगेर हाम्रो मम्मीलाई दिनु भनेर भने होइन, त्यही पैसा पुऱ्याउनु जान लाग्यो म आज।
खै यो पैसा दियो भने हाम्रो सम्बन्ध राम्रो होला जस्तो लाग्दैन बुढो मलाई।
अब सम्झिन्जीलाई चाहिने पैसा हो, पैसा लगेर देसी कसरी सम्बन्ध नराम्रो होला त कमला आमा?
एउटा न एउटा बहाना गरेर त हामीले जसरी पनि नराम्रो गरिहाल्नुहुन्छ नि सम्धिनीज्यूले, मलाई थाहा छ।
त्यो मनमा 10 थरी कुरा सोचेर नबस है कमला आमा, कहिलेकाहीँ त राम्रो पनि सोच्ने गर न।
मैले त राम्रै सोचेको हुन्छु, तर सम्धिनीको मनले हामीलाई कहिले राम्रो सोच्नु हुँदैन। मैले नि कमलालाई भनेको थिएँ धनी केटाको पछि नलाग भनेर, भनेको मान्दैन। अहिले त्यसले आँसु झरेर बाँच्नु परेको छ मेरो छोरी।
कम्तीमा पनि आजको दिन त राम्रो सोच राख, राम्रो सोच राखे राम्रो हुन्छ। म त्यहाँ पैसा पुऱ्याएर आउँछु है।
हुन्छ, आज आँखा फरफराएको फरफराइ छ, केही नराम्रो सुन्नुपर्छ कि क्या हो?
बहिनी
हजुर,
होइन त यसरी जहिले पनि मोबाइल चलाएर तेरो दिनचर्या बित्छ त है। काम गर्नु पर्यो कि काम। यसो गर, बरु म तँलाई एउटा गाई किनिदिन्छु, गाई पाल।
हो, बहिनीलाई गाई, दाइलाई गोरु ल्याए हुन्छ, किने हुन्छ।
बिहा गर्नुभन्दा त बरु गाई पालेरै बस्छु।
कमला, तिम्रो सासु आमाको पैसा कसले लिएर गएर छ पत्ता लाग्यो?
अब कसैले लगेको भएको पत्ता लाग्नु त, कसैले लगेकै छैन, अनि कहाँबाट पत्ता लाग्छ त?
अनि पैसै नहराइकन तिम्रो सासूले हरायो भन्नुभएको हो त?
बुहारीलाई नराम्रो देखाउनुको लागि भनेको पनि हुनसक्छ, होइन त कमला?
खोइ के हो के हो, अब हराएर भन्नुभएको हो कि नहराइकन भन्नुभएको हो? सासु आमाको पैसा सासु आमालाई नै थाहा होला।
अब पैसा हराएको नहराएको कुरा तिमीलाई थाहा होला नि, हामीलाई थाहा हुन्छ। अब तिम्रो घरमा को आए को गए हामीलाई के थाहा?
ए बुढो, के हो तपाईँले कमलालाई पैसा चोरी भन्नुहुने?
कमला भाउजू जस्तै सोझी मान्छेलाई चोर दोष लाएर तपाईँलाई पाप लाग्छ है दाइ। मान्छे चिनेर कुरा गर्नुहोस् नि फेरि।
किन मलाई होच्याएर भन्नुहुन्छ? होच्याएर बोल्नुपर्ने के छ र त्यस्तो? आजसम्म दुःख सहेर बाँचेको छु, कसैले हेपेर बोलेको छुइनँ। हुँदाहुँदै तपाईँहरूले पनि मलाई हेप्न थाल्नुभयो है। ओह्रालो लागेको मृगलाई बाछीले पनि खेद्छ भन्थे, हो रहेछ।
ए बहिनी, होइन त के बाँकी हो? छोरी मान्छे भएर छोरी मान्छेलाई हेप्ने हो?
कुरा झिक्नुहुन्छ आफू, दोष बहिनीलाई लाउनुहुन्छ?
ए छोड्नु त, मलाई बिहे गरेर ल्याउनुभन्दा अगाडि चाहिँ तिमीले जे भन्छौ त्यही मान्छु भनेको होइन?
ए लाठी, मानेकै छु त, के हो र? भन त, के हो र?
अझ के भयो र अरे, जे भन्छौ त्यही मान्छु भनेको होइन? अहिले चाहिँ त्यही कमलाको मात्रै कुरा सुन्ने।
हेत्तेरिका, त्यो बिचरी कमलाको हो भने हामी बाहेक को छ भन त? छोराले घरमा ल्याएर छोडेपछि हामीले हेर्नु परेन।
ए छोड्नु, किन दिनु पर्यो त्यसलाई माया? तिमीले माया दिने मलाई हो कि बुहारीलाई हो? अब पनि त्यसलाई माया गर्यो भने राम्रो हुँदैन भनिदिएको छु।
नमस्कार।
ए नमस्कार नमस्कार। सम्धिज्यू, आज त एक्लै पाल्नु भएछ, खोइ त सम्झिनाज्यू?
सम्झिनी।
ए जानु, चिया बनाएको जानु।
आफ्नै प्यारे बुहारीले भन्ने नि, किन भन्ने मलाई चिया पका भनेर।
पर्दैन पर्दैन सम्झिनीज्यू, मलाई केही पनि पर्दैन। यहाँ अलिकति पैसा जम्मा भएको थिएँ, सम्झिनीज्यूलाई दिउँ कि भनेर।
सम्धिज्यू ठिक गर्नुभयो, जति पैसा भए पनि नपुग्नेलाई जम्मा हुने बित्तिकै ल्याइदिइहाल्नुपर्छ नि।
कति ल्याउनु भएको छ? छोरी जन्माएपछि दाइजो त दिनु परिहाल्छ नि।
सम्झिनीज्यू, अहिलेलाई यति छ, अनि मेरो छोरीलाई सधैँ माया गर्नुहोस् है।
हामीसँग जति पैसा भए पनि ढुकुटीमा अर्कैको हात भएपछि केही लाग्दो रहन्छ। जे होस्, पैसा ल्याइदिनु खुसी नै लागेको छ।
बुवा, कहाँबाट ल्याउनु भयो यो पैसा? मजदुरी गरेर लिएर आउनुभयो? घर खर्च चाहिँदैन? बिरामी हुँदा चाहिँदैन पैसा?
चाहिन्छ चाहिन्छ, बिरामी हुँदा पैसा चाहिन्छ। छोरी बिहे गरेर पठाएपछि दाइजो दिनुपर्छ भने थाहा छैन? अनि त्यसको लागि चाहिँ पैसा चाहिएन? दाइजो दिनु नसक्ने भए छोरी लगे हुन्छ फिर्ता, बाउ ल्याउने छोरी चोर्ने।
ए तेरिका बुढी, के बोलेको के बोलेको? त्यो बुहारीले तेरो पैसा कहिले चोरी?
यो पैसा त मेरै दराजको हो त।
मेरो बुवाले ल्याउनु भएको पैसा तपाईँकै हो भन्ने के प्रमाण छ? हामी गरिब छौँ भन्दैमा त्यसरी हेपेर चाहिँ नबोल्नु है आमा।
छोरी तिमी चुप लाग त। सम्झिनीज्यू, यो पैसा मलाई छोरीले दिएको होइन, मैले दुःख गरेर लिएर आएको, तपाईँ विश्वास गर्नुहोस्।
हो, विश्वास मैले गरेको थिएँ, मेरो पैसामा एक एक लेखेको थियो। आज चोर घरमै समातियो।
बुवा, यो पैसा तपाईँ भएको ठाउँमा कसरी आइपुग्यो? कसले दियो तपाईँलाई? छिट्टो भन्नुहोस् त।
तपाईँले यो पैसा कहाँबाट लिएर आएको त्यो तपाईँले भनिदिनुहोस्। मेरी स्वास्नीको मुख ट्याप्पै टालिन्छ।
अब आफ्नै छोरीले चोरेर दिई भन्नु नमिल्ने, अब त विश्वास लाग्यो होला नि तिमीलाई चोर को हो भन्ने कुरा।
र यो पैसा मैले दिएको भनेर चाहिँ कुनै पनि हालतमा कसैलाई पनि नभन्नुहोस्।
ए बुवा, तपाईँले यो पैसा कहाँबाट ल्याउनु भएको भन्नु न। तपाईँले यो पैसा कहाँबाट ल्याउनु भएको भन्नु भएन भने मेरो त घरै बिग्रिन्छ।
आफै लगेर दिने, उल्टै कहाँबाट आयो भन्नु त भन्ने।
सम्झिनीज्यू, मैले यो पैसा ज्याला मजदुरी गरेर लिएर आएको, तपाईँ विश्वास मान्नुहोस्।
सम्धिज्यू, कसको ज्याला मजदुरी गरेर ल्याउनु भएको हो त्यसको नाम पनि भनिदिएको भए हुन्थ्यो।
ए बुवा, कहाँबाट लिएर आउनु भएको भन्नु न।
अब छोरीले चोरेर लगेर दिए कि ऊ चोरको सन्तान भन्न नसकेर गए।
ए बुवा, भन्नु न, कहाँबाट लिएर आउनु भएको पैसा? मेरो त घरै बिग्रिने भयो।
तेरो घर यसरी नै बिग्रिन्छ, अब हेर्दै जा तेरो बाउलाई कसरी थुनाउँछु भनेर।
ए बुवा, आमालाई रोक्नुहोस् न। आमाले पुलिस लिएर जानुभयो भने त बर्बादै हुन्छ।
ए बुहारी, मैले के भनेर रोकौँ, कसरी रोकौँ? कहाँबाट पैसा ल्याउनु भनेर सम्धिलाई सोधेको भन्न सक्नु भएन। म के गरौँ भन त के गरौँ?
भाउजू, अहिले के हुन्छ के तपाईँलाई जहिले पनि जति बेला पनि आँखामा पिलपिल आँसु मात्रै निकालिरहनुहुन्छ, के भयो भन्नुहोस् त? के भयो के तपाईँलाई भन्नुहोस् न, किन रुनु भएको तपाईँ?
किन रुन्थिन् तेरी भाउजू? उसको बाउले दाजुको पैसा दिन आयो, आमाले लिई हेर्दाखेरि त उसले चिनो लाएर राखेको थियो पैसामा। ए यो चोर्या हो भनेर ऊ पुलिस लिन गएछ, त्यही भएर रोक्यो नि।
बुवाले चोरेर ल्याउनु भएकै होइन। तपाईँ सम्झाउनुहोस् न बाबु बुवालाई। आमाले पुलिस लिएर आउनु भयो भने त कुट्नुहुन्छ बुवालाई?
नातिनु के पनि हुँदैन, पुलिसले लाँदैन। तर बुवाले पैसा चाहिँ कहाँबाट ल्याउनु भएको भन्ने कुरा किन नभन्नु भएको?
खै मजदुरी गरेर ल्याएको रे, कहाँबाट मजदुरी गरेर ल्याउनु हुँदैन, नाम पाउन भन्नु नाम भन्न नसक्ने। अनि बुहारी, तिम्रो बुवाले नचोरेको भए कहाँबाट ल्यायो त पैसा?
काम गरेर लिएर आएको हो भनेर तपाईँलाई नै भन्नुभएको होइन बुवाले?
भाउजू भयो के, चुप लाग्नुहोस् न।
ल यसले भनेपछि यसकी आमाले मान्छे, तिमी ढुक्क हो, जाऊ बरु चिया पकाउ, जाऊ जाऊ न भित्र।
यो कुरा कसरी मिलाउनु होला मैले? राम्रो गर्न खोज्दा खोज्दै नराम्रो हुने भयो।
घर कोही छैन क्या हो? ए भाइ, भाइ कोही छैन क्या? ए
ए अधिकारी काका आउनुभएछ, बसौँ न एकछिन।
होइन बस्न आएको होइन, ए बहिनीको बिहाको कुरा गरेँ होइन, ल मैले केटा लिएर आएको छु। हेर्दाखेरि त आफैमा बिहा गरेर लिएर आएको जस्तो लागिरहेछ। पल्लो घर पल्लो घरको प्रीति घरमा स्वास्नी
अधिकारी काका के सोच्नु भएको? खै त केटा?
काकाले केटाको कुरा कहाँ गर्नुभएको छ? काका त्यत्तिकै आउनुभयो घरमा, भाउजू पनि।
कहाँ त्यत्तिकै आउनु, म केटासँग कुरा गरेको, केटाले चाहिँ ल मेरो फोटो लगेर देखाउनुहोस्, केटीले मन परायो भने म आउँछु भनेर भन्यो, अनि त्यही भएर आएको।
खै फोटो देखाउनुहोस् त। फोटो हेरिसकेपछि केटा राम्रो छ भने कुरा अगाडि बढाउनुपर्छ।
अब मैले बिहे गर्ने होइन, किन हेर्नु पर्यो फोटो सोटो?
अब बहिनीले नै बिहा गर्दिनँ भनेपछि फोटो के देखाउनु, ए छोडिदिनुहोस्।
अधिकारी काका पहिला फोटो देखाउनुहोस् न, बहिनीको बिहे त गर्ने नै हो नि।
अँ फोटो हेर्ने, ल यहीँ छ नि पक्र है, म खोल्छु। ए ल ल अरे
ए काका केटा त राम्रो हुनुहुँदो रहेछ, कुरा चलाउनु पर्छ अगाडि।
अँ राम्रो छ है केटो, उम्केला नि फेरि भाइसँग कुरा गर्नु र मलाई खबर गर्नु है त, है त।
हुन्छ काका, हस् हस्, हुन्छ काका हस्।
ल म अहिले गएँ।
अब भने नानीको बिहे हुने भयो।
यहाँ घरमा बिहेको कुरा चलेको चलेकै छ। तपाईँ नेपाल कहिले आउनुहुन्छ?
अब केही समय कुरा म नेपाल आइहाल्छु।
खालि काम काम भनेर मात्रै त्यहाँ बस्ने होइन है, छिटो आऊ नेपाल।
घरमा पनि समस्या छ, भन्ने बित्तिकै कहाँ नेपाल आउन पाउँछु त म?
ए बुढी, बुढी यहाँ आइज।
हजुर, किन कराउनु भएको बुढो?
हेर्नु बुढी, त्यो हामीले सम्धिनीलाई लगेर दिएको पैसा त चोरेर लिएर आएको रे भनेर उठी बास गरिनन्।
अनि ज्वाइँले दिएको भन्नु भएन त तपाईँले?
ज्वाइँ साहबले फेरि मैले दिएको भनेर कसैलाई नभन्नु है भन्नुभएको थियो नि त, त्यही सम्झियो नि, कसरी भन्नु मैले?
के गर्नु बुढो, ज्वाइँको मन पनि राख्नै पर्यो, भन्न नमिल्ने।
त्यो त पऱ्यो।
चिया पसलमा मात्रै घिसाएर लगिहाल्नुहोस् न, के हेरेर बस्नु भएको चोरलाई?
बुढी बुढी
सम्झिनीज्यू, हामीले पैसा चोरेको होइन।
नचोरेको भए यत्र बिटा कहाँबाट आयो त? अब थाहा पाउनुहुन्छ।